Guys, welcome to our channel. स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सो गाइज, आज चाहिँ दैलेख छु हैन, दैलेखको पहिलो दिन उठेर चाहिँ हामी चाहिँ मन्दिर जाँदैछौँ हैन, यहीँ आफ्नै मन्दिर। सो गाइज let's go. यो चाहिँ भर्खरै धोएर टल्काएको बाइक हो हैन। सो गाइज, एकदमै धुलै धुवा भएको थियो, एकदमै न्यू कन्डिसन बनाएको छु। सक्नुहुन्छ यहाँ वारिपारि डाँडाको अवस्था हैन। अहिले बिहान बिहानै भएको हुनाले चाहिँ त्यति राम्ररी देखेको छैन। अब हामीहरू चाहिँ दैलेख चाहिँ बजार जान्छौँ हैन। सो गाइज, यस्तो छ कि वरिपरि डाँडा अनि बिचमा चाहिँ हाम्रो एउटा घर छ, यसरी यहीँ बस्छौँ। हामीहरूको बाडी तलतिर छ, यता पनि जग्गा छ हामीहरूको, यो माथि पनि सबै हाम्रो जग्गा हो। ऊ त्यो गाडी लाग्नसम्म यता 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 कता कता हो, I don't know है, धेरै छ। सो गाइज, आज चाहिँ हामीहरू दैलेख जाँदैछौँ घुम्नलाई। धेरै ठाउँ छन् हैन, त्यो ठुलो बुवाले भन्नुहुन्छ सबै कुरा हैन। सो गाइज, हामीहरू चाहिँ जान्छौँ, let's go. Guys, यहाँ चाहिँ बुवा चाहिँ फोटोसुट गर्न जानुभएको छ हैन, यता एङ्गल मिलाइराख्नु भएको छ, आफू जन्मेको ठाउँ चाहिँ ट्याक्क गाउँ देखिने गरी है। यता हेर्न सक्नुहुन्छ गाइज, यहाँबाट भ्यू चाहिँ एकदम बवाल देखिन्छ है पछाडिको। गाइज फाइनल्ली हामी चाहिँ हैन हाम्रो माई भगवतीको मन्दिरमा चाहिँ पुग्यौँ हैन। हेर्न सक्नुहुन्छ मन्दिर हैन, पछाडि दृश्य पुरै यो सल्लाह सल्लाहको रुख हो हैन, यस्तो दामी हरियाली छ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो मन्दिर हैन, माई भगवतीको मन्दिर हो। यो चाहिँ विश्राम कक्ष रहेछ, अहिले नयाँ बनाएर रहेछ। म चाहिँ धेरै भयो नि त नआएको, त्यो भएर हेर्न सक्नुहुन्छ मेरो एमटी बाइक यता छ, बुवा पनि यहीँ हुनुहुन्छ, भित्र पूजा गरिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ हाम्रो मन्दिर यस्तो राम्रो छ कि गाइजहरू हैन, तपाईँहरू आउन सक्नुहुन्छ यो मन्दिरमा चाहिँ, सिँगौडीमा पर्छ हैन यहाँ। सो गाइज, एकदम बवाल छ कि हाम्रो यहाँ। बुवा पूजा गरिराख्नु भएको छ उहाँ। हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य एकदम हरियाली छ, चारैतिर हरियाली। हाम्रो एमटी यता छ। फाइनल्ली गाइज, हामीहरू चाहिँ वडा कार्यालयमा पुग्यौँ हैन। यहाँ वडा कार्यालय यता छ। अनि त्यसपछि यहाँदेखि तल हेर्दाखेरि तल चाहिँ हाम्रो चाहिँ त्यो कार्यक्रम भइरहेछ तल हैन, जुन चाहिँ म जिम गरेर देखाउँछु, यहाँबाट देखिँदैन। सक्नुहुन्छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यसरी भइरहेछ है गाइज। यसरी गर्दा हेर्न केही पनि देखिँदैन, सब डाँडै डाँडा छ। यो चाहिँ वडा कार्यालय हेर्न सक्नुहुन्छ, 8-20 वडा कार्यालय दैलेखको 2 वडा नम्बर 2 को। जब चाहिँ हामीहरू ठुलो बुवा र म चाहिँ दुल्लु हुँदै चाहिँ हामीहरू बर्दिया जान लाग्यौँ होइन। ठुलो बुवा यता हेर। गाइज फाइनल्ली हामीहरू चाहिँ जम्बुकात पुग्यौँ। म चाहिँ ठुलो बुवाको फोटोसुट गर्दैछु यहाँ जम्बुकातमा होइन। जम्बुकातको चाहिँ दृश्य यस्तो छ है, बबाल छ है गाइज। यहाँबाट एकदम दामी छ, यहाँ सल्लै सल्लाहको रुख छ। तल हेर्न सक्नुहुन्छ, तल त्यो वाला बाटो जाने हो हामीहरू, एकदम त्यो नदेखिने बाटो तलतिर छ, त्यहाँ अलिअलि अलिअलि सेतो छ, त्यही बाटो चाहिँ हामीहरू झर्छौँ है गाइज। कति टाढा छ हेर्न सक्नुहुन्छ। यो हो चाहिँ जम्बुकात। गाइज फाइनल्ली हामीहरू चाहिँ पादुका मन्दिर पुग्यौँ होइन ठुला बुवा? पादुका मन्दिर पुग्यौँ हामी।
हो त।
यहाँ चाहिँ के के छ ठुला बुवा?
यहाँ अब जमालाजी छन् यहाँ।
कहिले ननिम्ने।
ननिम्ने आगो ननिम्ने होला, आगो ननिम्ने होला ज्वाला यही हो दैलेखको। यस्तो छ यो पहाडबाट तल झरेर चाहिँ पादुका मन्दिर यसरी आउँछ, हेर्न सक्नुहुन्छ। यो मन्दिर हेर्नु, यहाँ ज्वाला बल्ने यही हो होइन ठुलो बुवा? कहाँ बल्छ?
धेरै कष्ट छ।
यस्तो छ गाइस यहाँ होइन। यो पनि मन्दिरै हो क्या हो। ज्वाला चाहिँ कहाँनिर हो बल्ने? यहाँभित्र पनि बलेको छैन ठुलो बुवा। यो पनि मन्दिरै रहेछ। यो पनि मन्दिरै हो गाइजहरू होइन। भित्र यहाँ पनि ज्वाला बलेको छैन क्या? बलेको छैन। यहाँभित्र पानी छ ठुलो बुवा, पानी रहेछ भित्र। भित्र पानी रहेछ। ज्वाला बल्ने त्यो माथि घरमा होला होइन ठुलो बुवा? पञ्चकोशीमा। सो यता चाहिँ यस्तो बगर छ गाइस। खोला के खोला भन्छ यो ठुलो बुवा? पादुका खोला।
बस्ने हो पुरी।
अनि बल्ने ठाउँ कहाँ हो?
परि हो।
कतापट्टि?
परि परि परि
त्यहाँ पनि जान्छौँ हामीहरू?
त्यहाँ जानु भोलि
जान्नौ त्यहाँ?
पञ्चकोशी।
यो पादुका चाहिँ पुग्यौँ होइन। सो गाइज हामीहरू पादुकाबाट चाहिँ हामीहरू पञ्चकोशी नजाने, जुन चाहिँ आगो बल्ने थियो त्यो ठाउँ होइन। सो यहीँबाट हामीहरू फर्किन्छौँ घरतिर। गाइज हामीहरू चाहिँ दैलेख दुल्लुक पुग्यौँ होइन। दुल्लुकमा चाहिँ हाम्रो एउटा शिलालेख छ यहाँ अगाडि होइन। त्यो शिलालेख चाहिँ म तपाईँहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ। ठुलो बुवाले पुरै प्रष्ट खिच्न लाग्नुभयो क्या। यो शिलालेख हो, पुरानो शिलालेख यसरी बनाएको छ दैलेखको दुल्लुको भन्ने ठाउँमा।
गाइज, हामी चाहिँ दुल्लुको पाथर नेउली भन्ने ठाउँमा पुगेका छौँ। यो चाहिँ पाण्डवहरूको पालामा बनाएको होइन यो ठाउँ चाहिँ। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ शिलालेख लेखिएको छ। यहाँभित्र पानी छ, यहाँ पूजा हुन्छ। यस्तो छ, बाटोमै छ गाइज, बाटोमै छ पुरा। दुल्लुबाट होइन गाइज, हेर्न सक्नुहुन्छ यो तलबाट हामीहरू चढेर चाहिँ फेरि माथि आयौँ होइन। यहाँ चाहिँ एउटा हेर्न लायक पाथर नेउली भन्ने ठाउँ रहेछ, यही हेरिरहेछौँ। सो गाइज, फाइनल्ली हामी चाहिँ तल्लो डुङ्गेश्वर पुग्यौँ। तल्लो डुङ्गेश्वरमा चाहिँ यहाँ कर्णाली नदीको छेउमा चाहिँ एउटा मन्दिर रहेछ होइन, त्यही मन्दिरमा चाहिँ पुगेको छु है म गाइज। यो चाहिँ कर्णाली नदी भयो, यहाँ साइडमा चाहिँ मन्दिर छ गाइज, हेर्न सक्नुहुन्छ यो मन्दिर होइन। सो गाइज, दामी छ यो मन्दिर, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। यो मन्दिर बवाल छ, एकदम बवाल लोकेसन छ। यहाँ चाहिँ कर्णाली नदी, यहाँ चाहिँ मन्दिर ट्याक्क, यहाँ चाहिँ मन्दिर है गाइज।